जेनजी आन्दोलनसँगै यो ध्वस्त भयो, तर देशको स्वाभिमानको रूपमा रहेको यो झन्डा हेर्नुहोस्, नेपालको राष्ट्रिय झन्डा जो यहाँनिर त्यत्रो आगोले पनि डराउन नसकेको अवस्था रहेछ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, जेनजी आन्दोलनमा पूर्ण रूपमा क्षति भएको देशको प्रशासनिक प्रमुख प्रशासनिक निकाय सिंहदरबारको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो मेरो पृष्ठभूमिमा सिंहदरबारको दृश्य रहेको छ दर्शकवृन्द। यो यतापट्टिको मुख्य गेट, मेन गेट, यहाँबाट प्रवेश गरेर जेनजी आन्दोलनमा सहभागी ले यहाँनिर यो सिंहदरबार जलाएका थिए। म अगाडि के छ र यहाँनिर सिंहदरबार परिसरमा कस्तो क्षति छ त्यो देखाउन गइरहेको छु। दर्शकवृन्द, यति बेला हामी सिंहदरबारभित्र रहेका छौँ। सिंहदरबारको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, यो जेनजी आन्दोलन पछाडिको यो भग्नावशेषको दृश्य हामी देखाइरहेका छौँ। गाडीहरू यहाँ जलेको छ र यहाँ पनि क्षति भएको छ, भौतिक रूपमा पनि क्षति भएको छ। यो भवन चाहिँ त्यति धेरै जलेको अवस्था देखिएन, बाहिरको प्राङ्गणका गाडीहरू चाहिँ यहाँ जलेको अवस्था देखियो। यो मन्त्रालयको अरू मन्त्रालय, वातावरण मन्त्रालय अलि सुरक्षित देखियो यहाँनिर। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पनि त्यहाँ सुरक्षित नै देखिएको छ। हेरौँ अगाडि के छ। यतापट्टिको यो प्राङ्गणका यी सवारी साधनहरू भने जलेको अवस्था छ, यतापट्टिको चाहिँ जलेको देखिएन। हामी अगाडि बढ्दैछौँ, के छ त अगाडि हेरौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रहेको छ यो। यतापट्टि चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालय रहेको छ, यो सिंहदरबारभित्रको कार्यालय। यो पनि पूर्ण रूपमा जलेको अवस्था देख्न सकिन्छ हामी यहाँनिर।
एमालेको पनि अलिअलि जल्यो।
नेकपा एमालेको अलिअलि थोरै केही क्षतिहरू हामीले देखिरहेका छौँ यहाँनिर। यो संसदीय दलको कार्यालय रहेको थियो त्यहाँनिर। हेरौँ अगाडि के छ क्षति।
सबै गाडीहरू पार्किङका सरकारी गाडीहरू,
यो पार्किङमा राखिएका यी सरकारी गाडीहरू चाहिँ पूर्ण रूपमा क्षति रहेको छ यहाँनिर। यो एउटा बस पनि, यो निजामती चढ्ने कर्मचारी चढ्ने बस होला सायद जस्तो लाग्यो। यो बस पनि जलेको अवस्था छ, पूर्ण रूपमा क्षति छ।
सरकारी नेमप्लेटका गाडीहरू त एउटा बाँकी छैन रहेछ।
अनि अरू कुनै पनि सवारी साधनहरू यो बाँकी छैन। यतापट्टि देख्न सक्नुहुन्छ यो सबै भग्नावशेषमा परिणत भएको छ। यतापट्टिको यो सबै सवारी साधनहरू पूर्ण रूपमा क्षति छ। हामी अगाडि बढिरहेका छौँ सिंहदरबारभित्रबाट।
पहिले यता जाउँ होइन,
यतापट्टि
प्रधानमन्त्री कार्यालय होइन यो
प्रधानमन्त्री कार्यालय यतापट्टि रहेको छ। यो प्रधानमन्त्री कार्यालय पूर्ण रूपमा ध्वस्त छ, सिंहदरबार पूर्ण रूपमा ध्वस्त छ। यतापट्टि पनि यो एउटा गाडी जलाएको अवस्था, जलाएर पल्टाइएको पनि अवस्था रहेछ। यो माथिपट्टि यो सिंहदरबारको यो भग्नावशेष तपाईँहरूले देखिरहनु भएको छ यतापट्टि।
खतमै भएछ नि सिंहदरबार त।
यहाँबाट हामी ओर्लेर पनि हेर्नेछौँ।
खतम बनाएछ,
ल, यो सिंहदरबारको दृश्य तपाईँहरूले देखिरहनु भएको छ।
खतमै भएछ नि। यहाँबाट हेर्ने उताबाट आउनु दिँदैन, यति हो यहाँ।
यो सिंहदरबार देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबार पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। दर्शकवृन्द, तपाईँहरूले यस अगाडि पनि समाचारमा सुन्नुभएको थियो। यहीँ रोक्ने एकछिन, के के हुन्छ, रोक्न दिन्छ?
बिचमा रोक्ने कि
कतापट्टि जाने
भित्र जान उताबाट जाउँ न,
हुन्छ। यो पूर्ण रूपमा ध्वस्त छ। यो पुनर्निर्माण गर्न यसलाई सकिन्छ सकिँदैन यसै भन्न सकिने अवस्था छैन, यो प्राविधिक मूल्याङ्कन नगरिकन।
उताबाट जाउँ।
यताबाट जाउँ त।
यो अघि पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। यो सिंहदरबार रहेको छ, देशको प्रमुख प्रशासनिक निकाय। यो सिंहदरबार पूर्ण रूपमा ध्वस्त भएको छ दर्शकवृन्द। यहाँनिरबाट म अगाडि बढेर तपाईँहरूलाई यो देखाउन चाहन्छु। यहाँनिर यो सबै संरचनाहरू चाहिँ जलेर ध्वस्त भएको छ यो सिंहदरबारभित्रको। यताबाट अलिकति फोकस गरेर हेरौँ यो सिंहदरबारमा के कस्तो क्षति भएको छ। यो पुनर्निर्माण गर्दाखेरि पुनः बनाउन सकिन्छ सकिँदैन यसै भन्न सकिने अवस्था छैन। अघि पनि मैले जानकारी गराएको थिएँ, प्राविधिक मूल्याङ्कन नगरिकन यो बनाउन सकिने आधार यसै हामीले भन्न सकिने अवस्था छैन। यो केही पनि बाँकी छैन यो भित्रको। ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टि यी सवारी साधनहरू अनि यहाँनिर फायर एक्सटिङ्ग्विसरदेखि लिएर सबै कुराहरू चाहिँ यहाँनिर पूर्ण रूपमा क्षति भएको छ। यतापट्टिका यी संरचनाहरू तपाईँहरूले देखिरहनु भएको छ, यो पूर्ण रूपमा क्षति छ दर्शकवृन्द। यतापट्टिको यो संरचनाहरू र भित्रपट्टि सबै भागहरू चाहिँ यहाँनिर पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो सिंहदरबारको हामी तपाईँहरूलाई दृश्य जोडिरहेका छौँ दर्शकवृन्द। यहाँनिर यो माथिपट्टि जाँदा पनि निकै जोखिम हुने खालको छ। यो माथिपट्टि हेर्नुहोस् त, यहाँनिर यसरी यो पुरै जलेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर यो सिंहदरबार रहेको छ। सिंहदरबारको अवस्था के कस्तो छ म तपाईँहरूलाई देखाइरहेको छु यति बेला। अझै अगाडि बढेर हेरौँ कस्तो छ त। यहाँनिरको यो संरचनाहरू पनि यहाँ पूर्ण रूपमा जलेको हामी देख्न सक्छौँ। यो सबै भित्रपट्टि मुख्य मुख्य खम्बाहरू चाहिँ त्यस्तो क्षति नदेखिए पनि भित्री भागमा चाहिँ निकै नै क्षति देख्न सकिन्छ यहाँनिर दर्शकवृन्द। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर छापेको रहेछ, यो ढुङ्गा माटोहरू छापिएको अवस्था रहेछ। त्यो पनि पूर्ण रूपमा यो भागको सबै झरेर तलतिर झरिसकेको छ। इँटादेखि लिएर अरू संरचनाहरू तलतिर झरिसकेको छ र यो यस्तो त धोद्रो बनेको छ दर्शकवृन्द। यो भित्रभित्र सबै तलाहरू चाहिँ धोद्रो बनेको देख्न सक्छौँ हामी र भित्रभित्र चाहिँ यसरी फुटेको पनि छ दर्शकवृन्द। ल हेर्नुहोस्, भित्र पुरै यो फुटेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर यसरी पूर्ण रूपमा क्षति भएको छ। यहाँनिर यतापट्टिको संरचनाहरू हेरौँ, यो सबै माटोहरू झरेको छ, इँटाहरू झरेको छ र यहाँनिर भरिएको छ। यो रेलिङ भागमा भरिएको हामी देख्न सक्छौँ। यतापट्टिका यी भागहरूमा पनि पूर्ण रूपमा क्षति हामी देख्न सक्छौँ। यो माथिपट्टिको अझ माथिल्ला तलाहरूमा चाहिँ अझ वालहरूमा पनि पूर्ण रूपमा हामी क्षति देख्न सक्छौँ। यो भागमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो भित्रको भागमा चाहिँ केही पनि सामानहरू चाहिँ यहाँ देखिँदैन, सबै थोक जलेर नष्ट भएको, पूर्ण रूपमा नष्ट भएको देखिन्छ यहाँनिरबाट। यो देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको दृश्य हामी देखाइरहेका छौँ। त्यतापट्टि माथिपट्टि परेवाहरू हामी देखिरहेका छौँ। माथितिर काठहरू युज गरिएको रहेछ। यो माथितिर चाहिँ यो मेन खम्बा सिमेन्टेड होला सायद होइन, त्योभन्दा माथिपट्टि यो बिमको रूपमा काठ प्रयोग गरिएको रहेछ। त्यो काठ पनि जलेर नष्ट भएको छ र माथिको भार नथाम्ने अवस्था देख्न सक्छौँ हामी दर्शकवृन्द। हेर्नुहोस् त, त्यसो हुँदाखेरि पुनर्मर्मत गर्नलाई निकै समस्या हामी देख्न सक्छौँ। यतापट्टिको यो भागमा पनि बिमको रूपमा काठ प्रयोग गरिएको रहेछ। त्यो भागमा पनि सबै भाग चाहिँ त्यो काठको भाग सबै जलेर नष्ट भएको छ।
पसे कहाँबाट?
मुख्य मुख्य गेट त यो होला नि त होइन, मेन गेट त यहाँबाट पसेको थियो होइन।
मेन गेट त यो यताबाट हो।
जेनजीको आन्दोलनमा यहाँबाट चाहिँ प्रवेश गरिएको थियो र यहाँबाट यतापट्टि सिंहदरबार रहेको छ। त्यो पूर्ण रूपमा जलाएको अवस्था छ दर्शकवृन्द।
अहिले प्रधानमन्त्री बस्ने चाहिँ त्यहाँ हो क्या यो गृह मन्त्रालयको लागि बनाइएको चाहिँ प्रधानमन्त्रीलाई त्यहाँ राखिएको छ।
हजुर,
त्यहाँबाट प्रधानमन्त्री आफ्नो कामकाज।
ए हजुर,
तिमीलाई जान दिन्छ, अब तिमी गएर खिच, म गाडी घुमाउँछु।
हुन्छ।
त्यो मान्छे गए।
दर्शकवृन्द, यो सिंहदरबार पूर्ण रूपमा जलेर नष्ट भएको छ, पूर्ण रूपमा क्षति भएको तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। जेनजी आन्दोलनसँगै यो ध्वस्त भयो, तर देशको स्वाभिमानको रूपमा रहेको यो झन्डा हेर्नुहोस्, नेपालको राष्ट्रिय झन्डा जो यहाँनिर त्यत्रो आगोले पनि डराउन नसकेको अवस्था रहेछ। यहाँ हेर्नुहोस्, माथिपट्टि सिंहदरबारको माथि यो धुरीमा भनौँ होइन, माथि राखिएको यो नेपालको राष्ट्रिय झन्डा चाहिँ जलेको छैन। अरू सम्पूर्ण संरचनाहरू यो भित्रका सबै संरचनादेखि लिएर यो समग्र भवनै ध्वस्त भएको अवस्था छ। तर नेपालको राष्ट्रिय झन्डा भने त्यहाँनिर जस्ताको तस्तै छ। ल हेर्नुहोस् दर्शकवृन्द,
कार्यालय
हामीले सिंहदरबार लगभग देखाइसकेका छौँ दर्शकवृन्द। सिंहदरबार पूर्ण रूपमा जलेर ध्वस्त भएको अवस्था देख्न सक्छौँ। जलस्रोत तथा सिँचाइ कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ कार्यालयको अवस्था पनि यस्तो छ दर्शकवृन्द। यतापट्टिको गृह कता ए
गृह हो, प्रधानमन्त्री त त्यहीँ भइगयो नि।
गृह मन्त्रालय यहाँनिर रहेको छ।
अर्थ पनि
गृह मन्त्रालय पनि पूर्ण रूपमा ध्वस्त रहेको छ। यो भवनको अर्थ मन्त्रालय उतापट्टि रहेको छ अलिकति परतिर यहाँनिर, अनि यो गृह मन्त्रालय रहेको छ।
अर्थ त्यहाँ भयो,
गृह मन्त्रालय पनि पूर्ण रूपमा ध्वस्त भएको छ दर्शकवृन्द। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिंहदरबारको दृश्य। यति बेला नेपालको राष्ट्रिय झन्डा भने प्राय प्राय जलेको छैन।
शिक्षा मन्त्रालय पनि यता यता शिक्षा दाहिनेतिर
शिक्षा मन्त्रालय यतापट्टि देख्न सक्छौँ। शिक्षा मन्त्रालय यतापट्टि जलेको अवस्था देखियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय उता सिसा फुटाएको छ,
सिसाहरू फुटेको रहेछ। अनि अगाडि प्राङ्गणमा गाडीहरू पनि ध्वस्तै छ होइन दिदी?
ध्वस्तै छ सबै गाडी जस्तो छ, हेर न सबै गाडी यहाँ पनि लास्टै।
त्यही त। यतापट्टिको कुन हो यो? त्यो परको
यो त त्योहरू हो, त्यही पनि ध्वस्त बनाएको छ।
सबै थोक यो जे जे देखिन्छ त्यो सबै त्यो जेनजी आन्दोलनमा यहाँनिर प्रवेश गरेका व्यक्तिहरूले चाहिँ यहाँनिर सबै कुराहरू ध्वस्त बनाएको छ।
यो राष्ट्रिय सतर्कता केन्द्र पनि हालत
राष्ट्रिय सतर्कता केन्द्र यो पनि ध्वस्त भएको अवस्था छ। यता पछाडिको भागमा चाहिँ हामी यो जलेको अवस्था देख्दैनौँ, अगाडिको भागमा चाहिँ त्यो जलेको रहेछ।
यहाँ पनि होला।
धेरै जसो सिंहदरबारभित्र र सिंहदरबार बाहिर रहेका धेरै जसो मन्त्रालयहरू पनि जलेको छ। अधिकांश बाहिरका मन्त्रालयहरू पनि जलेको अवस्था चाहिँ हामी पाउन सक्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क,
महिला बालबालिका
प्रशासकीय अदालत त्यहाँ रहेछ। सहरी विकास मन्त्रालय पूर्ण रूपमा केही भएको छैन।
सञ्चार केही भएको छैन,
सञ्चार मन्त्रालय केही भएको छैन। सङ्घीय संसद सचिवालय छैन।
छैन त्यो ऊ चाहिँ न्याय के मन्त्रालय चाहिँ ऊ भएर रहेछ, अरू त ठिकै छ।
हजुर, अब यतापट्टि रहेछ यो भागमा के छ?
यो सर ऊ होला के अरे राष्ट्रिय प्राकृतिक स्रोत के हो
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यो युवा तथा खेलकुद मन्त्रालय यो पनि जलेको छ। आंशिक भाग चाहिँ जलेको हामी देख्न सक्छौँ, थोरै भाग। तर अगाडिपट्टिको गाडीहरू जलेको रहेछ।
सबभन्दा कृषि तथा पशु
त्यो भवन चाहिँ जलेको जस्तो देखिएन यहाँनिर।
यो धेरै क्षति नभए नि कृषि पशु पक्षी पनि लागेको रहेछ। कृषि
हल्का हल्का लागेको छ। पछि त्यो चाहिँ अब आगो सल्किन पाएन होइन, त्यो कारणले होला। अरू भागमा भनेको अब यो सिंहदरबार कम्पाउन्डभन्दा बाहिरका मन्त्रालयहरूमा पनि धेरै जसो मन्त्रालयहरूमा पनि आगलागी भएको छ, आगो लगाइएको अवस्था चाहिँ हामी देख्न सक्छौँ दर्शकवृन्द। अब यो चाहिँ हामी सिंहदरबारबाट बाहिरिँदैछौँ।
यो ऊ विशेष प्रहरीको ऊ पनि लागेको
के ए हो, यहाँनिर पनि यो यस्तो छ संरचना। यो हेर्नुहोस् त, यो छेउकै भागमा यो पूर्ण रूपमा ध्वस्त छ।